दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सम्बन्धित व्यक्तिका अभिव्यक्तिहरू पनि प्रसारण गर्दै आइरहेका छौँ र समस्या देखिएका ठाउँमा पुगेर त्यसको निराकरण गर्ने र वास्तविकता पत्ता लगाउने पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा अभिव्यक्ति पनि लिँदै आएका छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रवेश गरौँ। आज खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले विश्वासको मत लिनुपर्ने भन्दै परेको रिटमा कागजात झिकाउनको लागि आदेश गरेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो नखु कारागारमा छन् र उनकी पत्नी निकिताले उच्च अदालत दाङको बुटवल इजालसमा सहकारी ठगीको विषयमा रकम भुक्तान गरेर निस्किन पाउनुपर्ने माग राख्दै निवेदन दिएकी थिइन् र त्यो निवेदनमा पनि सुनवाई सकिएर कैफियत प्रतिवेदन माग गरिएको छ। यता नेकपा एमालेका केन्द्रीय सदस्य एन महर विरुद्ध साइबर ब्युरोले पक्राउ पुर्जी जारी गरेको थियो र केही बेर अघि मात्रै महर स्वयं साइबर ब्युरोमा उपस्थित भएका छन् र यति बेला अदालतबाट म्याद थपका लागि उनलाई काठमाडौँ जिल्ला अदालतमा पुर्याइएको छ। यता राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने निर्विरोध निर्वाचित भएकी छन्। उनलाई समितिका ज्येष्ठ सदस्यले निर्वाचित भएको घोषणा गरेका हुन् र निर्वाचित न्यौपानेले सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ समेत खाइसकेकी छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गर्जन अलि बेग्लै खालको छ। उनले भनेका छन्, माओवादी पार्टी रहेन भने देश नै नरहन सक्छ भन्ने अभिव्यक्ति दिएका छन्। हुन त यस अघि पनि प्रचण्डले यस्तै अभिव्यक्ति दिएका थिए। केही दिन अघि मात्रै सार्वजनिक मञ्चबाट प्रचण्डले 84मा माओवादी कमजोर भयो र आफू अध्यक्ष पदमा नरहने हो भने पार्टी नै सकिने डर आफूलाई रहेको भनेर उनले चिन्ता व्यक्त गरेका थिए। त्यही सिलसिलामा आज मात्रै उनले माओवादी केन्द्र रहेन भने देश नै अस्तव्यस्त हुने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यिनै प्रसङ्ग आज हामी उठान गर्नेछौँ। साथसाथै निर्वाचन आयोग र निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि रूपन्देही 3 र मनाङको खमा उपनिर्वाचन गर्दैछ। यसको तयारी कसरी थालेको छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। साथसाथै सडकमा शिक्षक छन्, उखु किसान छन् र कबाडी व्यवसायीहरू पनि छन्। शिक्षकहरू आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना दिन पुगेका छन्, ध्यानाकर्षण पत्र बुझाउन पुगेका छन् भने माइतीघर मण्डलामा उखु किसानहरूले आफ्नो माग राख्दै आज पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। यता काठमाडौँका मेयर बालेन्द्र शाहले कबाडी व्यवसायीहरूको व्यवसाय नै चौपट पार्ने काम गरेको भन्दै कबाडी व्यवसायीहरूले काठमाडौँका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले पनि केही दिन यता लगातार काठमाडौँ महानगरपालिका विरुद्ध नारा जुलुस गर्दै आइरहेका छन्। दर्शकवृन्द, यिनै विषय उठान गर्नेछौँ। आज हामी सुरुमा नेपाल शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन भइरहेको छ र त्यो आन्दोलनको स्वरूप आज काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा पुगेको छ र खास गरी विद्यालय शिक्षा विधेयक यति बेला प्रतिनिधि सभामा पुगिसकेको अवस्था छ र त्यही विद्यालय शिक्षा विधेयक माथिका केही बुँदाहरूमा असन्तुष्टि रहेको शिक्षक महासंघले बताउने गरेको छ र ती बुँदाहरूमा आफ्ना मागहरू समेट्नका लागि महासंघले धरना, विरोध र ज्ञापन पत्र बुझाउने कामलाई निरन्तरता दिएको छ र यही निरन्तरता स्वरूप आज काङ्ग्रेसको पार्टी कार्यालयमा शिक्षकहरू आन्दोलन गर्न पुगेका थिए, धरना दिन पुगेका थिए। र खास गरी महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत काङ्ग्रेस पार्टी कार्यालयमा आज धरना दिएको हो र संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू काङ्ग्रेसको पार्टी कार्यालय पुगेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। उनको यो भनाइ सुनौ, त्यसपछि विद्यालय शिक्षा विधेयकमा असन्तुष्टिहरू के के हुन् र समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनमा के छ, यो विषयमा थप चर्चा गरौँला।
संसदीय शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट विधेयक प्रतिनिधि सभामा पुगेको छ। विधेयकमा केही विषयवस्तुहरू हाम्रा माग मुद्दाहरू सम्बोधन भएर गएका छन्, तर अत्यन्त महत्त्वपूर्ण माग मुद्दा केही माग मुद्दाहरू छुटेका हुनाले ती माग मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेर प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले परिवर्तन गरेर ती माग मुद्दाहरू सम्बोधन गर्न सक्ने अझै पनि ठाउँ छ। त्यसैले त्यो आग्रह गर्दै हामी आन्दोलनमा आएका हौँ र भोलिको विद्यालय शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारीले नेपाल शिक्षक महासङ्घले राखेका न्यायिक मागहरू सम्बोधन हुनुको विकल्प छैन। 9 गतेबाट हामीले ध्यानाकर्षण पत्र दिएर सुरु गऱ्यौँ आन्दोलन। आजदेखि धरना कार्यक्रम सुरु हुँदैछ। यो 9-11 गतेबाट 20 गतेसम्म रहन्छ, बिदाको दिन बाहेक। त्यसै गरी पालिकामा, गाउँपालिकामा, नगरपालिकामा 13 गते यस्तै धरना हुँदैछ, त्यही पालिका स्तरकै शिक्षक साथीहरूबाट। र 15 गते जिल्लाको समन्वय एकाइमा धरना हुँदैछ र यो कार्यक्रम चाहिँ 20 गतेसम्म जान्छ। त्यो बेलासम्म हामी हेर्छौँ, राजनीतिक दलहरू, संसदका सरोकार पक्षहरूसँग छलफल गर्छौँ अनि त्यसमा के नतिजा आउँछ त्यसअनुसार हामी 21 गते नयाँ आन्दोलनका कार्यक्रम ल्याउँछौँ।
दर्शकबिन, अब हामीले विद्यालय शिक्षा विधेयकमा के विषयमा उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन् यो विषयमा थोरै चर्चा गरौँ। दर्शकबिन, खास गरी महासंघले अस्थायी प्रकृतिका शिक्षकहरूको पदपूर्ति आन्तरिक प्रतिस्पर्धाबाट 75% र खुलाबाट 25% हुनुपर्ने माग गरेका थिए। तर अहिले जुन विधेयक छ प्रतिनिधि सभामा पेश भइसकेको विधेयकमा 60 र 40 भनेर खुलाइएको छ। यसमा शिक्षक महासंघले आपत्ति जनाएको हो। त्यसैगरी बाल कक्षा शिक्षकको पद र सेवा सुनिश्चित नभएको, संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीका विषयमा पनि आफूहरूको असन्तुष्टि रहेको भनेर उनीहरूले आपत्ति जनाएका छन् र यसलाई प्रतिनिधि सभाबाट सम्बोधन गरिनुपर्ने, आफ्ना माग सम्बोधन गरिनुपर्ने भनेर नेपाल शिक्षक सङ्घले आन्दोलनका चरणबद्ध कार्यक्रमहरू जारी राखेको हो। दर्शकबिन, अब उखु किसानको चर्चा गरौँ। उखु किसानहरू पनि केही दिनदेखि काठमाडौँको माइतीघरमा आन्दोलित छन्। हुन त उनीहरूले कृषि मन्त्री रामनाथ अधिकारीसँग दुई पटक वार्ता र छलफल पनि गरिसकेका छन्। यद्यपि सहमति जुटेको छैन। अर्कोतर्फ सरकारले अर्थ मन्त्रालय अन्तर्गत रहेर पुरानो बक्यौदा निकासा गरिदिएको छ र किसानको खातामै पैसा जाने भनेर अर्थ मन्त्रालयले जानकारी गराएको छ। यता किसानहरूले भने पुरानो बक्यौताको समाधान निस्किए पनि अहिले जुन सरकारले उखु किसानलाई दिने भनिएको जुन सहमति छ, बक्यौदाको सहमति छ, त्यो सहमति अनुसार कार्यान्वयन नभएको भनेर उनीहरूले आपत्ति जनाएका छन् र उनीहरूले आर्थिक वर्ष 2081-82 मा सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँका दरले अनुदान भुक्तानीमा पाउनुपर्ने माग समेत गरेका छन् र त्यसमध्ये उद्योगले 585 रुपियाँ र सरकारले 70 रुपियाँ अनुदान किसानलाई दिनुपर्नेछ, तर सरकारले 70 रुपियाँ अनुदान कटौती गरेर 35 रुपियाँ अनुदान राखिसकेपछि उखु किसानहरू सडकमा आएका हुन् र यो विषयमा आफूहरूको आन्दोलन र सरकारको मागका विषयमा उखु उत्पादक महासंघ नेपालका अध्यक्ष श्यामबाबु रायले प्रतिक्रिया दिएका छन्। उनको प्रतिक्रिया सुनौ।
हाम्रो माग अहिलेको लागि हाम्रो 70 रुपियाँ अनुदानको विषयमा हो। नेपाल सरकारले गत वर्षको हाम्रो 81-82 को नेपाल सरकारले तय गरेको हाम्रो 655 रुपियाँ उखुको मूल्यमध्ये उद्योगले 585 रुपियाँ र उद्योग नेपाल सरकारले 70 रुपियाँ दिने भनेको अनुदान रकम अहिलेसम्म नपाएर हामीले 70 रुपियाँको लागि अनुदान रकमको लागि मेन हाम्रो यो आन्दोलन हो। अहिले हाम्रो चौथो दिन हो आन्दोलन। सरकारसँग वार्ता त्यो हाम्रो कृषि मन्त्री मन्त्रालयजीको सहसचिवजीको अध्यक्षतामा एउटा गठन भएछ। म पनि हिजो साँझमा 5:30 बजेतिर थाहा पाएँ। एकछिन हामीलाई बोलाउनु भयो, यसो उहाँले कार्यविधिहरूको बारेमा कुरा गर्नुभयो। मैले भने कि कार्यविधि त ठिक छ, यो नर्मल कुरो हो, तर हाम्रो 70 रुपियाँ पाउँछ कि पाउँदैन त्यस विषयमा कुरा गर्नुभयो। अनि उहाँले के भन्नुभयो कि होइन, हाम्रो यो 35 रुपियाँले 75 करोड रुपियाँ हामीले निकासा गरेको हो, त्यसको बारेमा उहाँ मैले भनेको होइन, यो हामीले 75 करोडले हाम्रो चित्त बुझ्दो कुरा होइन, हाम्रो 70 रुपियाँले हुन जान्छ 1 अरब 60 करोड, त्यसको कुरा गर्नुहोस् र कहाँ कुन निकायबाट हुन्छ त्यसको बारेमा हाम्रो छलफलमा बोलाउनुहुन्छ भने हामी आउनुको लागि तयारी हो। त्यही भनेर हामी मेन माग हाम्रो 70 रुपियाँ अनुदानको विषयमा हो। हाम्रो यो अनुदान यो आन्दोलन 7 दिनको हामी लिएर आएको 8 गतेबाट 15 गतेसम्म हो। यो 15 गतेसम्म राज्यले अगर सुनेन भने फेरि हाम्रो महासङ्घको बैठक बसी पुनः अर्को चरणको आन्दोलनको कार्यक्रममा हामी तय गर्नेछौँ।
दर्शकवृन्द, यी त भए उखु किसानका माग र उनीहरूले गरेको आन्दोलनको विषय। अर्कोतर्फ काठमाडौँ महानगरपालिका विरुद्ध कबाडी व्यवसायीहरू पनि आन्दोलनमा छन्। यो चर्चा हामी एकैछिनमा गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर।
सर्वप्रथम त मलाई लागेको के भने सम्माननीय सभामुखज्यूले 2082 साल भदौ 14 गते 1 बजे प्रतिनिधि सभाको बैठक बोलाउनु भएको हुन्छ भनेर अन्त्यमा घोषणा गर्नुभएको, तर 1 बजे पनि बसेन र कुनै पनि सञ्चार माध्यमले बैठक स्थगित गरेको पनि भनेन र जनतालाई गुमराहमा राख्यो र सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
हजुर। हजुर।
दोस्रो कुरा, अहिले जुन उखु व्यवसायीलाई चाहिँ झुक्क्याउने परिपाटी गरेको छ, उनीहरूको माग जायज छ, उनीहरूको माग 70 हुनुपर्छ भन्ने छ, तर 70 भने 35मा गिज्याएको जस्तो यिनीहरूले केही गर्दैनन्। किसान भनेका हाम्रा रैती हुन् भन्ने वर्तमान सरकारले सोचेको छ र यसतर्फ सरकारले पूर्ण जिम्मेवारीका साथ उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यस्तै शिक्षक सङ्घले पनि अब पुनः घर नफर्कने जुन प्रतिबद्धता जाहेर गरेको छ, यो समस्याको भुमरीमा जुन भइराखेको छ। तर अर्को घडी चोरका आरोपी रामहरि खड्कालाई फेरि अर्को भगवती न्यौपानेको प्रतिस्थापन गर्ने भनेको छ, फेरि सहकारी ठग यस्ता कुख्यात व्यक्तिहरूबाट प्राप्त यो निर्णयको चाहिँ नि म विरोध गर्छु। र हुन त अहिले न्यौपानेजीले शपथ ग्रहण पनि गर्ने कुरा छ, तर त्यो शपथ ग्रहण गरे पनि यो पुरानो भाँडोमा नयाँ रक्सी खनाए जस्तो भयो सर। यही भन्न चाहे। नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले तीनवटा विषय विशेष गरी महत्त्वका साथ उठान गर्नुभएको छ। सभामुखले प्रतिनिधि सभाको बैठक आह्वान गर्ने तर बैठक स्थगित भएको जानकारी नगराउने परिपाटी देखिएको छ, यो सरासर जनतामाथिको अन्याय भएको भनेर उहाँले एउटा विषय उठान गर्नुभएको छ। साथसाथै किसानहरू जसरी, उखु किसानहरू जसरी माइती घरको सडकमा छन्, आन्दोलनमा छन्, उनीहरूलाई विगतदेखि नै दिँदै आएको 70 रुपियाँ अनुदान घटाएर 35 रुपियाँ पुर्याउनु भनेको किसानमाथि सरकार राज्यको अनदेखा भएको भनेर उहाँले आफ्नो विचार राख्नु भएको छ। साथै उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा यसअघि सभापति रहेका रामहरि खतिवड़ालाई अब अर्को पदमा स्थापित गराउने प्रपञ्च रचिएको छ भनेर उहाँले पनि आफ्नो अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, यसैबीच भर्खरै मात्रै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने नियुक्त भएसँगै उनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन्।
गराइदिनु हुन सादर अनुरोध गर्दछु।
दर्शकबिन, यहाँहरूले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, केही बेर अघि मात्रै समिति सभापति ईश्वरी देवी नेउपानेले राज्य व्यवस्था तथा सुशासन
म मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
समितिको सभापतिमा समितिबाट उनी निर्विरोध निर्वाचित
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
भएसँगै सभामुख देवराज घिमिरे समक्ष उनले पद तथा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
गोपनीयताको शपथ लिएकी हुन्।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
उनी नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद हुन्।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
यसअघि पनि उनी
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
प्रतिनिधि सभामा प्रवेश गरिसकेकी सांसद समेत र
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
विभिन्न जिम्मेवारी निकायमा भूमिका खेलिसकेकी
प्रतिनिधि सभा अन्तर्गतको
प्रतिनिधि सभा अन्तर्गतको
नेउपाने यस पटक भने राज्य व्यवस्था तथा सुशासन
राज्य व्यवस्था तथा सुशासन समितिको
राज्य व्यवस्था तथा सुशासन समितिको
समितिको सभापति बन्न सफल भएकी छन् र नेपाली
सभापतिको पदको
सभापति पदको
काङ्ग्रेसको राजनीतिबाट आफ्नो यात्रा सुरु गरेकी र विद्यार्थी
कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
राजनीतिबाट आफ्नो यात्रा सुरु गरेकी ईश्वरी देवी नेउपानेले
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
संसदमा यस अघि नै विभिन्न पदहरूमा
कसैको डर नमानी
कसैको डर नमानी
जिम्मेवारी निर्वाह गरिसकेकी थिइन् र
पक्षपात नगरी
पक्षपात नगरी
उनलाई राज्य व्यवस्था तथा सुशासन समितिको
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
सभापति बनाउने काङ्ग्रेसले निर्णय गरेको थियो र मङ्गलबार मात्रै उनले आफ्नो निवेदन सङ्घीय संसद सचिवालयमा दर्ता गरेकी थिइन् र साथसाथै उनले समितिमा दर्ता गरिसकेपछि समितिका ज्येष्ठ सदस्यले आज उनलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेसँगै उनले सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन् र अबको केही बेरमा नै उनले कार्यभार सम्हाल्ने भनेर बुझिएको छ। दर्शकबिन, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर
हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म प्युठान झेम्रो गाउँपालिका 3 आल खोला,
हजुर, यहाँको शुभ नाम?
शुभनाम सुमान सिंह भूषाल खत्री।
हजुर, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
होइन, मैले एउटा कुरा मात्रै राख्दछु, संविधान र ल र अर्डर भन्ने चिज भन्दै भएन कि। अब आन्दोलनै आन्दोलन आन्दोलन गएर मात्रै सडकमा उत्रेर मात्रै न्याय पाइने भयो।
हजुर।
अब संविधान, संसद, जननिर्वाचित यिनी सबै कुरोलाई विघटन गर्ने, खारेज गर्ने, आन्दोलन सडकमा हुने, मान्छे मार्ने, मान्छे मारिसकेपछि अब जसले मान्छे बढी मार्न सक्यो त्यसैको न्याय हुने, त्यो व्यवस्था गर्न पर्यो कि। जस्तै पाकिस्तान, जस्तै गएर उत्तर कोरियामा जो फाँसी दियो, यस्ता यस्ता जुन भ्रष्टाचारीहरू, ठुला भ्रष्टाचारीहरूलाई सबैलाई फाँसी दिएर अनि जसले सक्छ उसै, जसो सक्छ उसै भर्ती गर्नु पर्यो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्युठानबाट चुमान सिंह जोडिनु भएको थियो। उहाँले अहिलेको यो व्यवस्था र राज्य सञ्चालन तहमा पुगेका व्यक्तिहरूले खेलेको भूमिकालाई लिएर प्रश्न उठाउनु भएको थियो।
जब सडकमा पुगिन, आन्दोलन हुँदैन, केही मान्छेहरूले शहादत प्राप्त गर्दैनन्, तबसम्म राज्यले जनताका समस्या सुन्न पटक्कै चासो दिँदैन। त्यसकारण यो संविधान किन चाहियो? यी सांसदहरू जनप्रतिनिधिहरू हुन् जसले जनताका आवाजहरूलाई उठान गर्ने हुन्, उनीहरू किन चाहिए? र सत्ता सञ्चालनमा बसेका त्यो कुर्सीमा बसेका व्यक्तिहरूको भूमिका नै के भयो र? जब जनता सडकमै आउनुपर्छ, आन्दोलनै गर्नुपर्छ, दबावै सिर्जना गर्नुपर्छ भने नीति नियम र संविधान के का लागि भनेर उहाँले आफ्नो निराशा प्रकट गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, चौतर्फी निराशा बढिरहेको अवस्थामा यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने माओवादी पार्टी रहेन भने देश नै अस्तव्यस्त हुने भनेर आज अभिव्यक्ति दिन भएका छन्। काठमाडौँमा पोष्टबहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद कार्यक्रममा सम्बोधन गर्न पुगेका अध्यक्ष प्रचण्डले माओवादीलाई मात्रै जनताले विश्वास गरेको र जुन दिन नेपालमा माओवादी सकिन्छ त्यो दिन देश नै के हुन्छ भन्नेमा आफूलाई डर लागिरहेको भनेर प्रतिक्रिया दिन भ्याएका छन्। दर्शकवृन्द, यो प्रतिक्रिया हामी एकैछिनमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर, अब यो देशमा त के भयो भने खोइ भन्न त हामीले के भन्नु, जति भने पनि यिनीहरूलाई काहीँ केही लाग्दैन।
हजुर।
अब यहाँ त के भयो भने हेर्नुहोस् न, यो अन्धकार 18 घन्टा लोड सेडिङ भएको देशलाई एउटा उज्यालो देश बनाउने कुलमान घिसिङलाई देख्न नसहेर त्यो कुलमान घिसिङलाई निकाली छोडे।
हजुर।
राम्रो मान्छे भनेको यिनीहरूले कुनै पनि देख्न सक्दैन। को छ लुट्ने, को छ मान्छे कुट्ने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने सिपालु। अहिले हुँदा नखाँदाको त यो नम्बर एम्बुस नम्बर भनेर यो अहिले गाडीको जुन ल्याएको छ नि, हामीले तपाईँहरूकै सञ्चार माध्यमबाट सुन्दछौँ। यो कहाँ बङ्गलादेशको ठेकदार रे, त्यो कालो सूचीमा परिया, कहाँ अमेरिकाको ठेकदार रे। अब यो 2500देखि लिएर 3600-3700सम्म यो सबैतिर लुट धन्दामा यहाँ काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, कुनै पनि लुट धन्दामा सब एकजुट छन्।
हजुर।
अब रह्यो कुरा के भने हामी जनता त्यही खालका भयौँ। भोट हाल्ने बेलामा यिनीहरूलाई भोट नहाल्दा हुन्थ्यो नि त। काङ्ग्रेस खोजी खोजी काङ्ग्रेसलाई हाल्ने, माओवादी खोजी खोजी हाल्ने, यिनीहरूले एमाले काङ्ग्रेस माओवादी यो तिनवटालाई हाल्ने। अब यिनीहरूले के गर्छन् नाटक, उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ, बाँडीचुँडी खाएर चट्ट यिनीहरू मोज मस्ती गरेर हामीलाई उल्लु र बोको बनाएर छोडे यिनीहरूले। अब यिनीहरूलाई के भन्ने, उल्लु चाहिँ अब हामी रहेछौँ। अहिले उखु किसानको यत्रो आन्दोलन छ, त्यो किसानले आन्दोलन गर्नुपर्ने हो। यो देशमा यत्रो जनता, त्यो किसान नभए हामीले के खाने? आज यो देशबाट हामीले जान्दैखेरि धान चामलहरू बाहिर निकासी हुन्थ्यो, इन्डिया जान्थ्यो भने अहिले इन्डियाबाट आएन भने नि नेपालले 3 महिना पनि धान्दैन। कृषकलाई यिनीहरूले मल नदिने, बिउ नदिने, अरूको त कुरै छोडिदेऊ न। पानी कस्तो भन्ने, 500 चाहिँ दुई ट्युबवेल दिने अरे, त्यो दुई ट्युबवेल गाड्ने कहिले होला? उही पानी र आज जस्तो ग्यास पाए घर घरमा आज जस्तो त होला नि। आजसम्म यिनीहरूले बोलेका कुरा कतिवटा चाहिँ पुगेका छन्। तर त्यस्तो कुरामा विश्वास गर्ने हामी जनता चाहिँ उल्लु हौँ।
हस्
हजुर, यही हो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग लक्ष्मी चौलागाई महोत्तरीबाट हुनुहुन्थ्यो। उहाँले पनि अहिलेको अवस्था र व्यवस्थाकै चर्चा गर्नुभएको थियो र केही गुनासा समेत राख्नु भएको थियो। उहाँले खास गरी हामीले खबरदारी गरेर के हुन्छ र भन्नुभएको थियो। पक्कै पनि तपाईँ हामी आम जनताले खबरदारी गर्ने नै हो। खबरदारी एक न एक दिन खबरदारी गरिसकेपछि गलत कामलाई सही ठाउँमा ल्याउन सकिन्छ र सर्वे सर्वा नै जनता नै हुन्। जनताहरू बोल्ने र जनताले नै खबरदारी नगर्ने हो भने राज्य सत्ता एकलौटी पारामा अधिनायकतर्फ उन्मुख भएका विश्वका कैयौँ उदाहरण छन्। त्यसैकारण लक्ष्मी चौलागाई जस्ता जो आम नागरिकहरू देशमा छन्, उनीहरूले आफ्ना विचार अभिव्यक्त गर्छन्, गलतलाई गलत भन्न सक्छन्, सहीलाई सही भन्न सक्छन्, तब बल्ल देशले पनि फड्को मार्छ र नेताहरू र नेतृत्वमा बसेकालाई पनि खबरदारी गर्न सहज हुन्छ। त्यसै कारण हामी निरन्तर रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँका विचार, समस्या वा गुनासो सुनिरहेका छौँ र नेताहरूका अभिव्यक्ति र विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरूका विचार समेत हामी निरन्तर रूपमा राख्दै आएका छौँ। दर्शकवृन्द, हामी प्रमुख प्रतिपक्षी दलका नेता, माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्चा गरिरहेका छौँ। उनले आज मात्रै एक कार्यक्रममा बोल्दै माओवादी नहुने हो भने देश नै सकिन्छ भन्ने शैलीबाट आफ्नो प्रतिक्रिया दिएका छन् र अहिलेको एमाले काङ्ग्रेसको गठबन्धन स्वार्थका लागि बनेको र स्वार्थ सिद्ध हुन नसक्दाको दिन नै भत्किने भनेर समेत उनले अभिव्यक्ति दिएका छन् र नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भ्रष्टाचारमा चुर्लुम्मै डुबेका व्यक्तिहरूको राज्य छ र त्यहाँ तिनै व्यक्तिहरूको हालीमुहाली रहेको भन्दै उनले आफू नेतृत्वको प्रधानमन्त्री कालमा एउटा पनि गलत काम नगरेको भनेर जिकिर समेत गर्न भ्याएका छन्। एकैछिन पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ पनि सुनौ।
तर्फबाट, सिएनआईको तर्फबाट र एफएनसिसिआईको तर्फबाट पनि म उहाँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि पहिला पनि मैले प्रधानमन्त्रीको रूपमा पनि उहाँहरूसँग पटक पटक यो क्षेत्रको विषयमा छलफल, संवाद, सहकार्य गर्दै आएको हुनाले उहाँहरूको भाषा चाहिँ मैले बुझ्ने नै गर्छु। उहाँहरूले के भन्न खोज्नुभयो भन्ने कुरा मलाई राम्रैसँग थाहा हुन्छ। र म के भन्न चाहन्छु, मलाई अहिले लामो चाहिँ बोल्ने सम्भावना छैन। म अहिले छिटै नै फेरि एयरपोर्ट गएर चाहिँ पूर्वतिर जानु छ, त्यसकारण पनि फेरि आज बिहानदेखि यति धेरै कार्यक्रम भए, त्यो कार्यक्रमको चाङभित्र परेको छ यो कार्यक्रम पनि। पहिलो कुरा त नेपालमा ठुलो विद्रोह र क्रान्तिपछि, जनयुद्धपछि शान्ति सम्झौता, संविधान सभा र गणतन्त्र घोषणा भएपछिको पहिलो सरकारको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। नेपाली जनताले राम्रैसँग भरोसा गरेर हामीलाई त्यो अवसर दिएकै हो र हामीले प्राथमिकता, म खालि यहाँ उपस्थित सबै साथीहरूलाई र महानुभावहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, हामीले दुईटा क्षेत्रलाई त्यति बेलाको पहिलो गणतन्त्रको सरकारले प्राथमिकतामा राख्यो। एउटा ऊर्जालाई नै हो। हामीले 10 वर्षमा 10,000 मेगावाटको लक्ष्यसहित अगाडि बढ्ने भनेर त्यति बेलाको गणतन्त्र नेपालको पहिलो सरकारको पहिलो नीति कार्यक्रम र बजेटमा त्यसलाई उच्च प्राथमिकतामा राखियो। हामीले पछि मात्रै लोड सेडिङ अन्त्यको क्रममा मात्रै ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको भन्ने चाहिँ होइन। हामी गणतन्त्र स्थापनासँगै उच्च प्राथमिकतामा ऊर्जा क्षेत्रलाई राखिएको थियो भने हाम्रो देश कृषि प्रधान देश हुनुको नाताले, किसानको समस्या एउटा आधारभूत समस्या हुनुको नाताले दोस्रो प्राथमिकता हामीले कृषिमा नै दियौँ। आधारको रूपमा, बेसको रूपमा कृषिलाई लिनुपर्छ भनेर गरिब किसानहरूको ऋण मिनाह गर्नेदेखि अन्य किसानहरूका समस्या समाधान गर्ने कुरालाई त्यत्तिकै आधारभूत प्राथमिकतामा राखियो। यो एउटा लाइन थियो, यो एउटा भिजन थियो र त्यो सबैको निम्ति भौतिक पूर्वाधार अनिवार्य छ भनेर मध्य पहाडी लोकमार्ग या हुलाकी मार्गलाई गति दिने कुरा या चुरेको फेदीबाट अर्को पूर्व पश्चिम राजमार्ग बनाउने कुरा त्यति बेलाकै सरकारको भिजन र त्यति बेलाकै सरकारको प्रस्ताव अनुसार भौतिक, किनकि पूर्वाधार नभइकन त फेरि हामीले गरेको विकासलाई पनि त सबैतिर फैल्याउनु पर्छ भन्ने मान्यताबाट गरिएको थियो। म खालि यति कुरा स्मरण गराउन चाहन्छु यो फोरममा र यो फोरम मार्फत, यो प्लेटफर्म मार्फत देशभरिको जनतालाई एकचोटि फेरि म स्मरण गराउन चाहन्छु। हामीले एउटा लाइन, एउटा भिजन र एउटा सपना, नयाँ नेपालको सपना त्यति बेला देखेको हो। किन भएन, अब म त्यतापट्टि जाने न समय छ न अहिले सम्भव छ। धेरै उतार चढावहरू भए। हाम्रै आफ्नै राजनैतिक अनुभव, यो प्रतिस्पर्धाको राजनीतिको अनुभवको कमीले पनि काम गर्यो र हामीले त्यो सपनालाई भने जस्तो गरी त पुरा गर्न सकिएन। तर अहिले ऊर्जा क्षेत्रमा जो क्रान्तिको कुरा हामीले गरिराखेका छौँ, प्रगतिको कुरा गरेका छौँ, त्यो या हामीले भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला मार्गहरू अब करिब करिब निर्माण सम्पन्न हुने ठाउँमा पुगेकोमा गर्व गरेका छौँ, ती त्यति बेलाकै भिजन थिए, ती त्यति बेलाकै सपना थिए, ती त्यति बेलाकै सरकारका प्रस्ताव थिए। यति कुरा म स्मरण गराउन चाहन्छु सबैलाई। र हामीले दोस्रो कार्यकालमा आउँदा यहाँ सबै व्यवसायी संस्थाका प्रतिनिधिहरूले पनि राख्नुभयो, हामीले फेरि फोकस गर्न पर्यो ऊर्जामा नै, किनकि सम्भावना पनि त्यहाँ थियो, चुनौती र समस्या पनि त्यहीँनिर केन्द्रित थियो। त्यसकारण हामीले लोड सेडिङ अन्त्य उज्यालो अभियानको माध्यमबाट एउटा नयाँ दिशा दिने कोसिस हामीले गऱ्यौँ। त्यो पनि त्यही भिजन र त्यही सपनाकै परिणाम थियो, इमान्दारिता साथ र दृढता साथ, किन त्यसको निम्ति एउटा सेटिङ मिलाउन जरुरी थियो। र सकारात्मक काम अगाडि बढाउन पनि नदिने, त्यहाँको राजा हामी नै हौँ जस्तो हुन्छ त्यहाँ। तपाईँ नोकरशाही तन्त्र सचिवहरूतिर हेर्न जानुभयो भने त्यहाँ पनि सबै भयभरको अधिकार हामीसँगै छ भने जस्तो गरी काम गर्ने छ। मान्यता तोड्ने कुरासँग सम्बन्धित थियो। तपाईँहरूले खालि मन्त्री भयो, प्रधानमन्त्री भयो, एमडी भयो भन्ने मात्रै बुझ्नु भएको जस्तो लाग्छ मलाई। धेरै मानिसहरूले यसभित्र अन्तर्निहित गहिराईलाई लिडरसिपले कसरी सोचेको थियो भन्ने कुरालाई जस्ताको तस्तै बुझेको लाग्दैन मलाई। बडो हल्का फुल्का, बडो सतही ढङ्गले नै लिने गरिएको छ। जबकि मैले त्यही ब्युरोक्रेसीलाई जस्ताको तस्तै चलाउन चाहेको भए, थालेको भए कुलमानलाई एमडी बनाउन सकिने स्थिति थिएन। जस्ताको तस्तै गर्न खोजेको भए जनार्दनलाई ऊर्जा मन्त्री बनाउन सक्ने पनि थिएन, त्यो स्थिति पनि हुँदैन थियो। यो सबै तोडेर नयाँ प्रक्रियातिर जानुपर्छ, त्यो आँट गर्नै पर्छ भनेर जोखिम उठाएर गरिएको सेटिङ हो त्यो। पुरानो सेटिङ भत्काउने र नयाँ जनपक्षीय सेटिङ, जनताको भावना र हित अनुसारको सेटिङ बनाउने उद्देश्यद्वारा भयो र त्यो प्रक्रियामा नै फेरि हामी ऊर्जा क्षेत्रमा गयौँ। यसको अगाडि यसको पृष्ठभूमिको रूपमा त्यो विवेक चाहिँ पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन् मानिसहरू, यो चाहिँ आखिरमा पोलिटिकल लिडरसिपको भिजन, उसको सपना र उसको समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि, सक्षम मान्छे नेपालमा नभएको होइन नि। नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो नि नभएको। तर मान्छेहरू चाहिँ टेक्निकल्ली भयो भने त्यसैलाई मान्यता दिएर उही हो सबै उसैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो मलाई लाग्दैन। त्यसमा त आइडियोलोजी हुन्छ, पोलिटिक्स हुन्छ, त्यहाँ एउटा स्ट्रेटेजी हुन्छ, एउटा भिजन हुन्छ। त्यो भएर त्यस अनुसारको सेटिङ गर्ने पनि पोलिटिकल लिडरसिपले गर्ने सेटिङ हो। अगाडि बढ्ने भनेको नि पोलिटिकल लिडरसिपले नै हो। र अर्को पटक आउँदा हामीले ऊर्जा क्षेत्रमा अझ बढी मेहनत, त्यो कुरा बुझेर चाहिँ अब चाहिँ लगानीको लागि वातावरण कति बेला बुझ्ने होला यो कुरा, अथवा हामीले आफैले पनि विगतमा हामीले गरेका कमीहरू कति बेला राम्रोसँग सच्याउने होला र हामी
दर्शकबिन उनी थिए माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उनले आफू र आफ्नो पार्टी माओवादी केन्द्र देशमा नरहने हो भने र माओवादी जति कमजोर बन्यो राज्य नै कमजोर हुने भनेर उनले ठोकुवा गरेका छन् र अहिलेको सत्ता समीकरणलाई लिएर विभिन्न कोणबाट उनले प्रश्न समेत उठाएका छन्। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर महादेव महतो।
हजुर
अब दुई तिनवटा कुरो हजुर के छ भन्नुहुन्छ भने नि, जस्तो उखु किसानको कुरो छ नि,
हजुर।
उखु किसानको कुरो जति किसानले फ्यार फ्यार गरे पनि पाउने केही होइन। योभन्दा पहिले पनि आन्दोलन भयो, खुट्टामा चप्पल नलगाएको मान्छे पनि काठमाडौँमा गयो, मृत्यु पनि भयो, त्यो कुरो पनि हजुरलाई थाहै होला होइन।
हजुर।
त के छ भन्नुहुन्छ भनेदेखि यो हाम्रो चाहिँ काठमाडौँमा आएर यो तराईको मान्छे भनौँ या मास्टरहरू भनौँ या के भनौँ, दास बनेर चाहिँ हाम्रो अगाडि पछाडि गरून् भनेर त्यो एउटा छाप परेको छ हजुर।
हजुर।
त्यही छाप हो, एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि माओवादी पार्टी कमजोर भएर यो हामी पार्टी अध्यक्ष भएन भनेदेखि यो देशै रहँदैन होइन, यो गणतन्त्रै रहँदैन, यो केही रहँदैन जुन भन्ने कुरो जुन छ नि हजुर, यो अचम्मको कुरो छ।
हजुर।
यो एकदमै यो अचम्मको कुरो के छ भन्नुहुन्छ भने नि, नेपालमा तीनवटा पार्टीलाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई 2/3 बहुमत दिएको होइन जनताले, तिनटै पार्टीलाई दिएको हो। तर 2/3 सरकारले पनि 5 वर्ष चलाएको छ। इतिहास छ नेपालमा? इतिहास केही छैन। इतिहास एउटै के छ भन्नुहुन्छ भनेदेखि आफ्नो पालोमा अब थर के भन्नु होइन, आफ्नो त नाता भयो भयो, नाताका नाता नाताको नातालाई चाहिँ सबैलाई चाहिँ कुर्सीमा बसाल्ने त्यो एउटा ठुलो उपलब्धि हो नेपालमा।
हस्।
यो एउटा ठुलो उपलब्धि हो। आफ्नो नाता त भइहाल्यो, नाताको नाता नाताको नाता त्यसको पनि नाता को चाहिँ कुर्सीमा बसाउने त्यो एउटा ठुलो परम्परा छ। र कसैले भन्छ सपना म बसेन भनेदेखि यो देशै बस्दैन। यो कुरोहरू चाहिँ अब नेपालको बच्चा बच्चाले सबैले कुरो बुझिसकेको छ, यसमा धेरै पाठ पढाउनु पर्दैन हजुर। दुईटा कुरो भयो। तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि माओवादीले प्रतिपक्ष जुन भन्दैछ नि, प्रतिपक्ष हुँदै होइन, प्रतिपक्षको तलब भत्ता र सुविधा खाने मात्रै हो, प्रतिपक्ष होइन। योभन्दा पहिला पनि प्रतिपक्षमा हुँदाखेरि नटङ्की र ड्रामा हेरेकै हो। अहिले पनि केही यताउता भयो भने तीनजना एउटा कोठामा बस्यो भने सबै टाकटोक मिल्छ। कुन मुद्दा कुन गोटी बागचाल बसाल्नु पर्नेछ त्यो बसाएपछि कुरो सकियो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले पनि जसरी उखु किसानहरू अथवा शिक्षकहरू सडकमा पुगेका छन्, काठमाडौँमा अर्थात् सङ्घीय राजधानीमा छन्, उनीहरूका माग सम्बोधन गर्न राज्य त्यति उदार हुनेवाला छैन। राज्य सत्तामा बसेकाहरू त आफ्ना वरिपरि यस्ता जम्मा जम्मा गर्नका लागि आकर्षित हुन्छन्। सोही कारणले आन्दोलन गर्न काठमाडौँ पुग्नुपर्छ। अघिल्लो साल आन्दोलनकै क्रममा उखु किसानले ज्यान गुमाएको घटना पनि ताजा नै छ। यसरी आन्दोलन गर्ने, खाली खुट्टा सडकमा दौडिनु भनेको राज्यलाई र राज्यका वरिपरि बस्नेहरूलाई देखाउनका लागि मात्रै हो, उनीहरू माग पुरा गर्न तदारुक छैनन् भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। त्यसैगरी राज्य सत्तामा बसेकाहरूले आफ्ना र आफन्तहरूका भर्ती केन्द्रका लागि मात्रै राज्य सत्ताको सदुपयोग गरेको भनेर अभिव्यक्ति दिनुभएको थियो र प्रचण्डले देश रहँदैन, आफ्नो पार्टी नरहे भन्दै अभिव्यक्ति दिनु भनेको लज्जास्पद रहेको उहाँको टिप्पणी थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म राजु बोडी जौलहेल कुसुन्तीबाट हजुरको।
हजुर, कृपया छोटोमा आफ्नो विचार राखिदिनु होला।
हजुर, अब एक नम्बरमा हजुरको मैले मधेसवादीबाटै सुरु गरेँ। मधेसवादीले नाकाबन्दी र ऊ भनेर भारतको दानापानी खाएर ऊ गरे, गौर घटाएको प्रश्नै छ भने माओवादीले पनि 52बाट चाहिँ नि 17,000को चाहिँ नि हत्या गरेर भारतमै बसेर नेपालका उद्योग धन्दा कल कारखानालाई ध्वस्त बनाएर 17,000को हत्या गरेको पनि प्रश्न देखिया छ भने अर्को कुरा के भन्नुहुन्छ भने उहाँ नै अहिले प्रचण्डजीले नै भन्नुभएको कुरालाई पनि मैले समेटेर भन्ने कि उहाँ हुँदाखेरि बिना महँगी खानेपानी हुँदाखेरि खानेपानीको हालत के छ र अहिले जनताले कुन कुन सुविधा पाइरहेका छन्, कुरा धेरै भन्दा पनि के भने सुनदेखि लिएर उपराष्ट्रपतिका छोरादेखि लिएर अन्य व्यक्ति माओवादीका पनि हेर्दा हुन्छ। हामी नभए चल्दैन र ऊ गर्दैन भन्नुभन्दा पनि हामी जनता नै बेकुफ भएको कारणले हो। अब एमालेको भन्नुहोस्, काङ्ग्रेसको भन्नुहोस्, टनकपुरदेखि लिएर महाकाली सन्धिदेखि लिएर ट्रस्टका जग्गा बाल मन्दिरदेखि भनौँ यो भट्याएर त साध्य नै चल्दैन हजुरको। सर्वप्रथम त के भन्नुहुन्छ भने यो भागबन्दी नियुक्ति हो। जबसम्म जनताको चेत खुल्दैन तबसम्म चाहिँ नि देशले विकास र निकास र जनताले सुशासन पाउने लक्षण छैन। इम्बोस प्लेट नम्बर प्लेटको पनि बारेमा भन्दाखेरि मैले भन्नुपर्दा जनतालाई शोषण गर्ने र त्यसले पाउने फेसिलिटी के त, त्यसको लागि पूर्वाधारहरू तयार के त, दुर्घटनाको लागि बाटाघाटाहरू खाल्डा र उहरू चाहिँ दुर्घटना दिनादिन चाहिँ घटनाहरू तपाईँहरूकै समाचारबाट चाहिँ दिनादिन आइरहेका छन्, त्यसपट्टि राज्य कहाँ छ? के कमिसन र व्यक्तिगत स्वार्थको लागि अर्कालाई लादेपछि बाध्य भएर चाहिँ तिर्नलाई बाध्य हुन्छ, त्यसबाट चाहिँ कमिसन खाने भन्ने हिसाबले मात्र अगाडि बढ्ने हो कि अब राज्य भनेको देशको र जनताको हुनुपर्ने हो। यिनीहरू केही झुन्डका र उसका भएका कारणले करप्सन र भागबन्दी नियुक्तिभन्दा बढ्ता कुनै केही क्षेत्रमा छैन। त्यसले गर्दा सर्वप्रथम त म के भन्छु भने जनता नै सचेत हुनलाई जरुरी छ। जनता जागरुक नभइकन केही हुँदैन।
हस् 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 राजुजी, हस् धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीसँग ललितपुरको कुसुन्तीबाट राजु बोगटी हुनुहुन्थ्यो। उहाँले पनि जसरी आन्दोलन भइरहेका छन्, उहाँले केही घटनाक्रमहरू पनि समेट्नु भएको थियो। गौर घटना होस् अथवा माओवादीको त्यो 10 वर्षे सशस्त्र जनयुद्ध र कहाँबाट परिचालित थियो र अहिले प्रचण्डले अभिव्यक्ति दिँदै गर्दा उनका अभिव्यक्तिमा कति दम छ र माओवादी हिजो भ्रष्टाचारमा विशेष गरी सुनकाण्डमा कसरी मुछिएको थियो भन्ने उहाँले प्रसङ्ग उठाउनु भएको थियो भने अहिले असोज 1 गतेबाट अनिवार्य रूपमा एम्बोस नम्बर प्लेट जडानका लागि सरकारले निर्देशन दिएको छ। यो निर्देशन पनि कतैबाट परिचालित र केही स्वार्थका कारण रहेको भनेर उहाँले दावी गर्नुभएको थियो। दर्शकबिन, हामीलाई भर्खरै परराष्ट्र मन्त्रालयबाट निकालिएको विज्ञप्ति प्राप्त भएको छ र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति समेत सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 देखि 18 गतेसम्म चीन भ्रमणमा जाने भएका छन्। दर्शकबिन, परराष्ट्र मन्त्रालय केही बेर अगाडि मात्रै विज्ञप्ति निकालेको र प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 गतेदेखि 18 गतेसम्म चीन भ्रमणमा जाने भएका छन्। साङ्घाई सहयोग शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली चीनतर्फ लाग्ने कार्यतालिका परराष्ट्र मन्त्रालयले सूचना विज्ञप्ति मार्फत जानकारी गराएको हो र चीनमा प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दा त्यहाँका राष्ट्रपति सी जिनपिङ, उपराष्ट्रपति लगायतका शीर्षस्थ तहका नेताहरूसँग भेटवार्ता गर्ने बुझिएको छ। र प्रधानमन्त्रीको यो भ्रमण टोलीमा शिक्षा मन्त्री रघुजी पन्त, त्यसैगरी पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, त्यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, त्यसैगरी प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा र नेकपा एमालेका नेता छविलाल विश्वकर्मा लगायतको टिम चीन भ्रमणमा जाने भनेर केही बेर अघि मात्रै परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी गराएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तालिका सार्वजनिक भएको छ। ओली 14 गतेदेखि 18 गतेसम्म अर्थात् भदौ 14बाट 18 गतेसम्म चीन भ्रमणमा जाने भएका छन् र उनले साङ्घाई सहयोग शिखर सम्मेलनमा भाग लिने र चिनिया राष्ट्रपति सी जिनपिङ लगायत उक्त सम्मेलनमा भाग लिन आएका विभिन्न देशका शीर्षस्थ नेताहरूसँग समेत द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको र दर्शकबिन, यहाँहरूलाई हामीले टेलिभिजन स्क्रिनमा पनि यो देखाइरहेका छौँ, भ्रमण तालिका सार्वजनिक भएको र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण पश्चात भारत भ्रमणमा जाने लगभग तय भइसकेको छ। यद्यपि औपचारिक रूपमा भारत भ्रमणको मिति तय भएको छैन। यद्यपि भारतीय विदेश सचिव विक्रम मिश्री गत हप्ता नै नेपालमा आएर मोदीको निम्तो ओलीलाई दिइसकेका छन्। यसरी चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तयारीमा छन्। दर्शकवृन्द, यिनै विषय उठान गर्दा गर्दै आजको निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।